छहारी मुनि हामी पहिलो चोटि भेटेका थियौँ। तिमी लजाउँदै मुस्कुराउँदा मेरो मनभित्र जुन झरेको थियो।
बतासले पात हल्लाउँदा तिम्रो कपाल उडेर आयो। मुटुभित्रको त्यो मौन धड्कन त्यही दिन प्रेम बनेर छायो।
तिमीले भनेकी थियौ, बिस्तारै समयले कहाँ पुर्याउला र। मैले हात समाउँदै भने, तिमी भए जिन्दगी सुन्दर छ।
त्योपीपलकोछहारी अझै हाम्रो कथा सम्झेर रुन्छ। हामीले कोरेका सपना आज पनि हाम्रोमा गुन्जिन्छ।
त्योपीपलको छहारीमा हामीले माया साटेका थियौँ।
आँखाभरि सपना बोकी सँगै जीवन हिँड्ने कसम खाएका थियौँ।
तर समय बदलियो, पछि बाटो पनि छुट्टियो किन? आज म एक्लै उभिएको छु, तिम्रो याद बोकेर दिनदिन। अहिले पनि साँझ पर्दाखेरि त्यो बाटो भएर जान्छु म, तिमी आउने आश बोकेर डोलाइरहन्छु त्यही म।
पिपलका सुकेका पातहरू मेरो मन झैँ झर्दै जान्छन्। तिमी बिना यो खाली मुटु चुपचाप आँसु पिउँदै बाँच्छ।
गाउँको त्यो सानो चौतारी हामी बिना सुनसान भयो। पहिले हाँसोले भरिने ठाउँ आज सम्झनाले मात्रै रोग्लो।
तिमीले लेखेका अक्षरहरू अझै ढुङ्गामा बाँकी छन्। तर हाम्रो माया जोगाउने ती बाचा कतै हराएका छन्।
सायद तिमी खुसी छौ होला अरू कसैको संसारमा, म भने आज पनि हराउँछु हाम्रो पुरानो यादमा। रातभरि जुन हेरेर तिम्रो नाम बरबराउँछु। मनले छोड्न खोजे पनि म त झन् तिमीमै हराउँछु। कसरी बिर्सु त्यो समय जहाँ तिमी मेरो थियौ। त्योपीपलको छहारी मुनि हामी संसारभन्दा नजिक थियौँ। त्योपीपलको छहारीमा हामीले सपना बुनेका थियौँ।
दुःख आए सँगै सहने, खुसी आए सँगै हाँस्ने भनेका थियौँ।
तर भाग्यले खेल खेल्यो, हामीलाई टाढा बनायो। मेरो हात समाउने मान्छे आज पराई भएर गयो।
बर्खाको त्यो पहिलो पानी तिमीसँग भिजेको याद आउँछ। चिसो मौसमको त्यो स्पर्श आज पनि मनमा बाँचिरहन्छ।
मादलको ताल बज्दा अहिले तिम्रो नाच्ने बानी सम्झिन्छु। भिडभित्र पनि एक्लै भएर तिम्रो अभावमा हराइदिन्छु। आमाले सोध्नुहुन्छ कहिले काहीँ, किन यति चुप लाग्छस् त? म मुस्कुराएर यदि कहिल्यै फर्केर आयौ, त्यही छहारीमा भेट्न आऊ। म अझै त्यही प्रतीक्षामा छु, तिम्रो नाम मुटुभरि सजाऊ।
त्योपीपलको